सबैलाई नमस्कार। कार्यक्रम किसानको बोलीमा सबैलाई स्वागत छ। अब चाहिँ नि खेतबारीदेखि खनजोत गर्नेसम्म, अब फुल्ने फल्ने स्याहार्ने भण्डारण गर्ने सम्मका सबै चाहिँ नि प्राविधिक ज्ञान सिप र खोजी सम्मका प्राविधिक ज्ञान सिप र रोग विषादी नियन्त्रणसम्मको सबैको एउटै सङ्गालो हो यो किसानको बोली। यो चाहिँ नि रेडियो श्रृङ्गेश्वर 104.4 मेगाहर्जमा प्रत्येक मङ्गलबार प्रसारण हुन्छ। यस कार्यक्रममा उपस्थित छु म हजुरबा। आजको चाहिँ नि कार्यक्रममा हामी छत्रकोट 4 रुक्से गुल्मीका एक प्रतिष्ठित एवं अगुवा कृषक रामकृष्ण कँडेलसँग कुराकानी गर्दैछौँ। सन्चै छौ?
हजुर, सन्चै छ।
रामकृष्ण कँडेल चाहिँ नि कौनो गाउँपालिका अरे?
मेरो छत्रकोट गाउपालिका वार्ड नम्बर 4।
ए वार्ड नम्बर 4 चाहिँ नि अहिले चाहिँ नि पैँचोको चाहिँ उत्कृष्ट व्यापारी हुनुभएछ। लौ ढिलै भए पनि धेरै धेरै बधाई छ, शुभकामना छ। अब आउने दिनमा पनि धेरै धेरै राम्रो प्रगति गर्नु है।
हुन्छ बुवा, गरौँला।
अब अचाल के लाउ छौ बारी यहाँ के छ?
अहिले मेरो बारीमा काउली छ अनि सुन्तला।
काउली सुन्तला लाउ छौ?
भर्खर अब सुन्तला नर्सरी, कागती नर्सरी गर्दैछु।
ए यो चाहिँ नि मौसमी मात्रै फलफुल अथवा चाहिँ नि कृषि गर्छौ कि बेमौसमी पनि गर्छौ कि कसो छ?
मैले मौसमी बेमौसमी दुइटै गर्छु र तपाईँको जो बर्खायाम छ त्यो समयमा मैले काँक्रो लगाउँछु।
ए अँ,
काँक्रो करिब करिब 800देखि 1000 झाल जति पोहोर साल लगाएको थिएँ। अनि गएको तिते करेला भयो, घिरौला भयो।
यो काँक्रो चाहिँ नि लाउँदाखेरि तिमीले अब यसको चाहिँ कसरी चाहिँ बिउ लाउँछौ अथवा कसरी के गर्छौ, सबैले रेडियो सुन्नेले पनि यसो बुझाइदेऊ कसरी लाउँछौ।
काँक्रो मैले सुरुमा बेर्नाहरू टनेलभित्र जमाइन्छ पोलिथिनमा, अनि झ्याक्राहरू उता तयार गरिएको हुन्छ, छाप्रो गराइएको हुन्छ।
अँ अँ अँ,
अनि लगेर मल राखेर जो लगाउने हो काँक्रो त्यो बारी तयार गरिएको हुन्छ र काँक्रो लगेर रोपिन्छ।
त्यो चाहिँ नि काँक्रा किरासिरा पनि लाउँदा पनि दुःख पनि दिँदो। अब बर्खाको टाइममा अब बाँदर साँदर लाग्छ नै?
बाँदर कम लाग्छ मेरोमा, बाँदर आउनु त आउँछ, कम आउँछ हजुर।
कम लाग्छ। ए भनेपछि काँक्रा साँक्रा यताउति सबै राम्रो गरेको छौ। एक्लै गरेको छौ कि तिमीलाई कसैले सहयोग साथ दिएको छन्?
मेरो घरमा बुवा आमा र म बुढी लगभग सँगै छौँ। हामी चारजनाको परिवारले प्राय गर्छौँ।
ए चारजना परिवारले गरेको छौ। यो तिमीले चाहिँ नि पैँचोमा अहिले कति लाखको चाहिँ नि कारोबार गरेको अरे?
करिब 8.5 लाखदेखि ओभरको कारोबार पैँचोमा भएछ। बाहिर बिरुवाहरू पनि बाहिर कृषि कार्यालयले पनि लगेको हो।
यो वर्ष गर्यौ? यही वर्ष?
हजुर, गएको वर्षमा
लौ राम्रै गर्यौ रहेछौ।
कफीका बेर्नाहरू पनि बेच्छु।
ए कफी पनि बेचेको छौ? ल यो कफी बेर्ना लाउने कसरी हो लौ सबैलाई भनिदिन पर्यो।
हजुर, कफी त अब सकभर सबै घरै नर्सरी गरेर घरै चाहिँ नर्सरीबाट निकालेर तत्कालै लगाएपछि सजिलै जाग्छ।
ए अँ,
यो त्यति अप्ठ्यारो छैन, कफी धेरै सजिलो छ।
सजिलो छ।
हजुर,
यो कफी चाहिँ नि यसमा पनि किरो किरी केही लाग्दो नि, यसलाई पनि केही दबाई चाहिँदो अथवा घरै राख्ने दबाई छ कि बाहिर बजारमा किनेर राख्ने दबाई छ कि कस्तो खालको दबाई प्रयोग गर्छौ अथवा के गर्छौ यसलाई?
कफीलाई खास औषधि प्रयोग केही पनि गर्नु मिल्दैन। कफी नितान्त अर्ग्यानिक उत्पादन गर्नुपर्ने हुन्छ।
मिल्दैन।
निलो तुथुहरू, चुनाहरू यसमा लेपन गर्ने, छेप्ने, बोरो मिश्रण गर्ने गर्नुपर्छ।
अँ अँ,
कफीको लागि तपाईँको कीटनाशक औषधिहरू केही पनि हान्न मिल्दैन, रासायनिक मलहरू पनि राख्न मिल्दैन।
मिल्दैन।
हजुर,
अनि टमाटर पनि लाउँछौ कि के अरे छौ?
टमाटर मैले थोरै मात्रै खेती गर्छु।
200-300 करिब टमाटर लगाएको छु। अहिले टमाटर 7-8वटा टनेल बनाएर त्यो टनेलमा लाउने विचार गरेको छु मैले।
ए अँ,
अब तयार गर्दैछु टनेलहरू।
टनेल चाहिँ नि राखेर बनाउँछौ। यो चाहिँ नि टनेल बनाउनु कति दिन लाग्यो तिमीलाई?
एउटा टनेल बनाउन करिब करिब अब बाँसका घारा सबै गर्दा 12-15 हजार जति लाग्छ।
12-15 हजार जति लाग्छ।
हजुर।
अनि यो टमाटरका चाहिँ नि बेर्ना कसरी जमाउँछौ, टमाटर चाहिँ कसरी फलाउँछौ, त्यत्रो टमाटर हुने रहेछ, लौ न यसो बारे यहाँ लौ बताइदिनु पर्यो।
बेर्ना जमाउन त विशेष गरी गुम्बजको प्रयोग गर्नुपर्छ। अब गुम्बज भन्ने पानीका हातको कागजलाई नै
गुम्बज भन्ने? ए अँ अँ
बेरेर बनाइन्छ।
अँ
त्यसका भाटाहरू राखेर गुम्बज बनाइन्छ। त्यो गुम्बजमा गर्मी याममा हाफ गुम्बज भन्छ, अनि जाडो सिजनमा फुल गुम्बज गराएपछि तपाईँको बेर्ना उमार्न जे बेर्नालाई पनि सजिलो हुन्छ।
अँ अँ हुन्छ।
हजुर।
अनि यो लाउँदाखेरि चाहिँ यसरी बेर्ना जमाऊ तिमीले, यो टनेलभन्दा बाहिर लाउने एउटा टमाटर पनि हुन्छ नि।
हजुर। टनेलभन्दा बाहिर लाउने जातहरू त धेरै निक्लेका छन्। अहिले चाहिँ तपाईँको सिर्जना, वेन्सारी, खास गरी वेन्सारी टमाटर अहिले लगाउन मिल्छ।
अँ अँ,
त्यसले चाहिँ पानीलाई, बर्खाको पानीलाई बढी खप्न सक्ने किसिमको जात वेन्सारी नै मैले भेटाएको छु।
अहिले कौनो टमाटर चलेको छ,
अहिले वेन्सारी नै बढी चलेको छ।
तिमीले कौनो लाउँछौ?
मैले वेन्सारी लाउँछु। श्रेष पनि लगाएको थिएँ। श्रेष दाना ठुलो भए पनि केही चाहिँ उसमा डाँक्ला धेरै कुहिने, अनि दानाहरू कुहिने, धेरै रोगको प्रकोप हुने भेटिएको छ।
अँ अँ, मैले कता कता सुनेअनुसार यो टमाटरमा चाहिँ अथवा टमाटर राम्रो गराउनलाई तामाका भाँडा चाहिँ मही दुध राखेर पनि छेप्छन् अरे भन्ने सुनेको छु। यो मैले गलत सुने कि सही सुने कि खास यो के का लागि यस्तो गरिन्छ?
मैले यो प्रयोग गरेको छैन हजुरबुवा।
ए गरेको छैनौ?
हजुर।
ए त्यसो भए चाहिँ नि यस्तै रहेछ। अनि यो टमाटर लाउँदाखेरि अनि यो मौसम अनुकूल लाउने हो कि बेमौसमी? त्यो टमाटरको बाह्रै महिना मौसम राम्रो हुन्छ कि कसो हुन्छ यसलाई?
तपाईँको प्राय गरेर यो बढी चिसो अनि बढी पानी दुइटैबाट यसले यसलाई प्रकोप गर्ने गर्छ।
चिसो? अँ अँ,
त्यसले गर्दा यसलाई सकभर जसले खेती गर्छ त्यसले टनेलभित्र गर्दा धेरै राम्रो हुन्छ। टनेलले सबै हावापानीलाई मेकअप गरेर लाने गर्छ। त्यसले गर्दा टमाटर खेती गर्नेले टनेल बनाएर गर्नु हो भने डबल उत्पादन हुन्छ र तपाईँको रोग किराको प्रकोप पनि धेरै कम हुन्छ। यसले गर्दा टमाटर खेती सकभर जति साक्य सकिन्छ टनेलमा गर्नुपर्छ हजुरबुवा।
अनि त्यही भएर रहेछ भनेपछि टनेल लाउने।
हजुर, त्यसैका लागि टनेल लाइन्छ।
ए चाहिँ नि त्यो प्लास्टिक सलास्टिक लाएर बाँसा भाटा चाहिँ नि काटेर टक्क बनाएर यो टमाटर बाहिर पनि लाउने रहेछन्।
हजुर।
यो बाहिर लाउने टमाटर टनेलभित्र लाउन भएन नि त?
बाहिर लाउने टमाटर पनि टनेलभित्र पनि भयो, तर बाहिर तपाईँको धेरै औषधिको प्रयोग गर्नुपर्छ।
भयो। ए अँ
जो डडुवा रोग भन्छ, हरेक अरू किराहरू, हरेक किसिमका रोगहरू बढी प्रकोप हुने गर्छ। टनेलभित्र कम प्रकोप हुने गर्छ। त्यसले गर्दा टनेलभित्र नै लाउन धेरै उपयुक्त हुन्छ। जात त उही टनेलभित्रको र बाहिरको एउटै नै हो। अब कोही टनेलभित्र नडढ्ने जात पनि हुन्छ। अब तिनीहरू जस्तै मनिषा जात मैले जानेकोमा छ।
अँ अँ, कति वर्ष भयो चाहिँ नि यो कृषि पेसा सुरु गरेको?
मैले 18-20 वर्ष जति भयो।
ए 18-20 वर्ष भयो भने त
हजुर। हजुर।
भनेपछि त अहिले पनि भर्खरका छौ, कलिलै उमेरबाट चाहिँ नि सुरु गरेको रहेछौ।
चाँडैबाट नै म इन्डिया गएँ, अनि गएर बम्बई गएर 6 महिना करिब काम गरेँ।
ए इन्डिया गौ,
अनि होटलमा भाँडा माझ्ने काम गरियो र फर्केर आइसकेपछि मैले यो कृषि पेसा नै अगाल्नुपर्छ भनेर म यतै लाएर निरन्तर गर्दै आएँ र अहिले आफू चाहिँ कता कता कृषिमै सफल भएछु कि भने जस्तो लाग्छ।
केमा काम गरेको त्यहाँ? ए सफल भएछौ, मलाई पनि खुसी लाग्यो। यहाँ गाउँठाउँको मान्छे रामकृष्ण कंडेल चाहिँ नि पैँचोको उत्कृष्ट चाहिँ नि के व्यापारी होइन किसान चाहिँ नि भयो भन्ने सुन्दा खुसी लाग्यो।
किसान।
यो विदेशमा गएर गर्नभन्दा आफ्नै ठाउँमा पनि राम्रो हुने रहेछ होइन त?
हजुर, आफ्नै देशमा नै राम्रो हुन्छ। मैले विदेश गएका कैयौँ युवा युवतीहरूलाई के भन्न चाहन्छु भने तपाईँ आफ्नै देशमा फर्कनुहोस्, आफ्नै बारीमा आफ्नै काल्नामा मिहिनेत गर्नुहोस्, आफ्नै परिवारसँग रम्नुहोस्, काम गर्नुहोस्, यसले खान पुग्छ, तपाईँहरूलाई जिउन राम्रोसँग पुग्छ भन्ने सन्देश दिन चाहन्छु।
अनि यो लसुन प्याज चाहिँ नि अरू के के लाउँछौ बारीमा?
मैले बारीमा लसुन अनि गएर प्याज सागहरू भयो, तपाईँको चाहिँ
सागको चाहिँ कौन बेर बिउ लाउँछौ?
साग चाहिँ चाइनिज साग भन्छ, पाक्सोए पनि भन्छ, त्यो सागको बेर्नो 4-5 हजार करिब होला अहिले लगाएको छ।
लौ यो सबैलाई चाहिँ यो साग चाहिँ कसरी लाउने हो, बेर्न कसरी लाउने हो सिकाइदेऊ लौ।
अनि साग त्यो पहिला उयो सेम काउली हो, काउली चाहिँ जमायो अनि गएर नर्सरी गरिसकेपछि त्यो लाउने योग्य भएर भइसकेपछि बारी तयार गरिन्छ।
ए अँ
त्यो बारीमा उही काउली जसरी लगाइन्छ हल्का बाक्लो लगाइन्छ।
अँ अँ
लगाइसकेपछि त्यो करिब एउटा आधा किलोदेखि 1 किलोसम्मको त्यो साग हुने गर्छ। एउटा चाहिँ अर्को तपाईँको चाहिँ जो सलाद खाने साग भन्छ त्यो अहिले करिब बजारमा पैँचोले 50 रुपियाँ केजी लिएको छ।
हुन्छ होइन त? अँ अँ
साग खेतीबाट पनि फाइदा हुन्छ।
ए राम्रै फाइदा हुने रहेछ।
हजुर, राम्रो हुन्छ, छोटो समयमा उत्पादन हुन्छ।
यो चाहिँ नि पैँचो पसल आएपछि अहिले कृषकहरूलाई चाहिँ सजिलो भएको छ होइन त?
पैँचो कस्तो छ भने मैले पैँचोलाई के भन्न चाहन्छु भने पैँचो भनेको किसानहरूको पाठशाला हो।
हो हो
किन हो भने पैँचोले हामीलाई प्राविधिकहरू जति चाहिन्छ जति बेला चाहिन्छ निःशुल्क रूपमा उसले हामीलाई दिने गर्छ।
अँ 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 गरेको छ,
हामीले उत्पादन जति सकिन्छ गरिन्छ, त्यो उत्पादन गरेका चिजहरू उसले घरै पहिला बोकेर बजारमा दौडन पर्थ्यो, मेरो माल यतिमा राखिदिए उतिमा राखिदिए भनेर बजार बजार दौडिन पर्थ्यो भने अहिले तपाईँको त्यो पर्दैन।
पर्छ पर्छ भो अँ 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 पर्दैन
ऊ घरै जति बेला बोलाए पनि 100 केजीदेखि 1 क्विन्टलदेखि मास्तिरलाई जति बेला पनि ऊ घर जान्छ लिन, र अरू समयमा एउटा हप्तामा एक दिन अनिवार्य ऊ सामान होस् नहोस् हाम्रो घरमा पुग्छ।
भनेपछि घर घर मोटर जान्छ, सजिलो भएको छ सामान ल्याउनलाई।
हजुर, एकदम सजिलो बेच्नका लागि। हजुर, जति उत्पादन गरे पनि बेच्नका लागि एकदम सजिलो।
अनि काउली पनि लाउला, बन्द पनि लाउला,
मैले बन्द खेती गर्दिनँ। मेरो अलिकति पूर्व उत्तर फर्केको जमिनमा तपाईँको बन्द धेरै लामो समय डल्लो पर्न लाग्दो रहेछ र फुलकाउली लाउने गर्छु मैले।
गरेको छैनौ? ए अँ अँ लाउँदो रहेछ। अँ फुलकाउली लगाउँछौ कति जति लगाउँछौ?
लगभग 4-5 हजार बोट छ मेरो, त्यही 70-80 क्विन्टल करिब हुन्छ होला।
ए 4-5 हजार छ। केमा लाछौ तिमीले? खेतमा लाउँछौ कि बारीमा लाछौ कि?
बारीमा लगाएको छु मैले।
बारीमा लगाउँछौ।
मैले धेरै बेच्ने भनेको काँक्रो हो हजुरबा।
ए काँक्रो बेच्छौ?
हजुर,
काँक्रो
काँक्रो करिब करिब अहिले पैँचोलाई मैले 100 क्विन्टलको हाराहारी दिएँ।
ए 100 क्विन्टल दियो भने त?
हजुर,
काँक्रोको पनि यो जात हुन्छ कि हुन्न कि कसो?
हुन्छ। काँक्रो भक्तपुरे लोकल भन्छ।
ए अँ अँ
सबभन्दा हाम्रो यो पहाडी इलाकालाई भक्तपुरे लोकल काँक्रो सबभन्दा बेस्ट हुन्छ। र अर्को खिरा पनि फल्न तपाईँको धेरै फल्छ, तर खिरा कस्तो भइदियो भने बुटोलमा गइसकेपछि त्यो यो उसमा पहाडमा उत्पादन भएको भन्ने त्यो पुष्टि हुन सक्दैन, हाम्रो बुटोलमै उत्पादन भएको खिरा भन्छ र आधा सस्तो लिइदिन्छ।
फल्छ फल्छ। ए त्यस्तो भयो,
त्यसले गर्दा भक्तपुरे लोकल काँक्रो नै पहाडी इलाकालाई धेरै राम्रो हुन्छ। हजुर बुवा।
राम्रो हुन्छ। यो झेक्रा सेक्रा पनि लाउनु पर्छ होला होइन त? यसलाई चाहिँ नि यो टनेल त लाउनु पर्दैन यसलाई।
झेक्रा
झेक्रो पनि अब कसैले चाहिँ ठाडो झेक्रो लाउँछन्, कसैले टक्क चाहिँ नि तेर्सो चाहिँ नि झेक्रो लाउँछन् नि, यसलाई कस्तो राम्रो हुन्छ झेक्रो?
यसलाई सबभन्दा बेस्ट भनेको तेर्सो झेक्रो हुन्छ, जो तेर्सो किला गाडेर छाप्रे भनिन्छ।
तेर्सो। अँ अँ अँ
यसलाई छाप्रे लगाइन्छ र छाप्रेको उपल्लो भागबाट यो काँक्रा लगाइसकेपछि त्यो छाप्रेमा गएर काँक्रा तलतिर झोडिन्छ, तपाईँको मासतिर झाल रहन्छ र त्यसरी काँक्रा फलाइन्छ।
झोडिन्छ। ए
काँक्रा तिथि गर्लालाई त्यही छाप्रे नै धेरै उपयुक्त हुन्छ।
यति गर्लालाई पनि त्यहीँ भयो।
हजुर।
अर्को यो घिरम्लो सिरम्लो त बर्खातिर हुने भयो कि त्यतिखेर लाउला।
घिरम्लो पनि त्यही हो सर।
अहिले चाहिँ तिमीले जातिभित्ती चाहिँ नि बेचेर राम्रो आम्दानी गरेको के छ?
मैले धेरै आम्दानी गरेको एउटा काँक्रो हुँदै भयो, काउली भयो, अनि सुन्तला भयो।
काँक्रो भयो भयो भयो। अँ
लगभग यो मेरो बेजाबेजीमा जान्छ।
ए चाहिँ नि सुन्तलो। अँ
सुन्तला करिब 120-30 बोट मेरोमा फल्छ भने भाइ पनि मसँग छुट्टी छ, सँगै छौँ हामी।
अँ अँ
भाइको पनि 160-70 बोट उसको फल्छ, उसको अझै धेरै सुन्तला छ।
भाइले पनि गर्छ। मैले पनि सुन्तला खेती पनि भयो। अनि तपाईँको मेरो मेन भनेको नर्सरी पनि छ।
छ
करिब करिब सुन्तला कागती अहिले मेरो 12 देखि 15 हजार बोट उम्रिन हुन्छ होला।
हुन्छ नि त।
सुन्तला पनि 10,000 बोट करिब 4-5 लाख रुपियाँ त्यसलाई पर्ने गर्छ। त्यति हुन्छ होला जस्तो मलाई लाग्छ।
सुन्तला पनि राम्रै खेती गरेको छौ।
सुन्तला खेती पनि राम्रो छ, लगाएको बेर्नाहरू छ। कागती 8 देखि 10 क्विन्टल कागती बेच्छु मैले। कागती 60-70 बोटहरू फल्छ। अनि मौसम छ।
ऐजहरू लाउँछ नि सुन्तला, ऐजहरू लाउँछ नि, यो ऐजहरू लाए बेला के गर्छौ तिमीहरूले?
अब ऐजरूको कुरा कस्तो भने अब तपाईँको फसल टिपिन्छ, फल टिपिसकेपछि त्यो प्रत्येक बोटलाई चाहिँ तपाईँले त्यसको काँटछाँट भन्छ, जो सिकेचर कैँचीले त्यो कैँची र करौतीको प्रयोगबाट ती सुकेका हाँगाहरू अनि गएर चोर हाँगाहरू अनि गएर तपाईँको चाहिँ ऐजरूहरू अनावश्यक रोग लागेका बुटा सुकेकाहरू सबै हामीले काँटछाँट गर्छौँ बगैँचालाई।
अँ अँ अँ
र मलजल पनि अब दिने, यसपछि मल दिइन्छ। अनि पानीको पनि अब फाउनपछि पानी पनि दिइन्छ।
यसलाई त त्यहीँ गाई भैँसीको मल जो राखिन्छ होला है।
हजुर, गाई भैँसी अनि भैँसी बाख्राहरू पनि अलिअलि छ। बाख्राहरू
यो गाई भैँसी बाख्राको मल चाहिँ नि सबै चाहिँ नि बिरुवालाई उपयुक्त हुन्छ कि कसो हो? अरू टमाटर काँक्रो यताउति सबैलाई चाहिँ उपयुक्त हुन्छ
सबैलाई उपयुक्त हुन्छ। यो मल भन्ने यसलाई हुन्छ यसलाई हुन्न भन्ने छैन, सबैलाई उपयुक्त हुन्छ।
हो नि त?
र कुखुराको मलले 81 युरियाले जस्तो उसले प्रतिक्रिया दिन्छ भने यिनी मलहरूले सूक्ष्म ढङ्गबाट प्रतिक्रिया दिइरहेका हुन्छन्।
ए अँ अँ यो चाहिँ नि बोट बिरुवामा अथवा सागमा, बन्दमा, काउलीमा, केहीमा यो लाई लाए बेला यो भैँसी अथवा गाईहरूको पिसाबमा चाहिँ पानी राखेर लाउने चलन छ।
एकदम लाइमा कस्तो भने अझै भैँसीको मुतभन्दा पनि खुर्सानी पिसेर खुर्सानीको धुलो तपाईँको खुर्सानीलाई पानीमा मिलाएर त्यो पानीबाट प्रेसर
ए अँ पम्पमा
स्प्रे गरिदिए पनि त्यो सजिलैसँग लाइहरू किराहरू नष्ट हुन्छ। लाइलाई सबभन्दा सजिलो खुर्सानीको चाहिँ झोल नै हुन्छ उपयुक्त।
हो नि त। खुर्सानी पिसेर पानी राखेर चाहिँ नि स्प्रे गर्न पर्यो, त्यो पिरो भएर मर्छ क्या अन्त?
हजुर हजुर, पिरो भएर मर्दो रहेछ।
ए लौ, मैले बुझेको थिएन। अब रेनी रेडियो सुनेर बस्नेले पनि सबैले बुझे। यो खुर्सानी लगाउँछौ नै फेरि?
खुर्सानी छ मेरो, ढेँडे खुर्सानीहरू लगाएको छु, डल्ले खुर्सानी भन्छ।
ए अँ छ।
150 रुपियाँ केजीमा पैँचोले लैदिने गर्छ।
ए अँ अँ
मैले धेरै त बेचेँ होइन, 50-60 किलो बेचेँ। र अहिले त्यो बढाम्ला भन्ने विचार छ बिरुवाहरू, त्यो खुर्सानी पनि लगाएको छु।
बेच्यौ भनेपछि खुर्सानी पनि लगाएको छौ, अरू के के लगाउँछौ?
अरू खुर्सानी छ, राममेडो भन्ने छ मसँग, 60-70 बोट हजुर करिब छ, त्यो 4-5 क्विन्टल बेच्छु मैले।
रामभेँडो।
अनि मौसम बेच्छु,
ए मौसमको कुरो गर्न मैले।
मौसम पनि छ मेरोमा, 30-35 बोट करिब फल्छ होला।
अँ
मौसम पनि 7-8 क्विन्टल बेच्छु। त्यस्तै छ हजुरबुवा।
ए भनेपछि मौसम बेचेको छौ, सबै बेचेको छौ। अनि तिमीले यो कृषि पेसालाई कस्तो रूपमा ल्याउँछौ? जातिभित्ती राम्रो अथवा ठिक्कको अथवा कस्तो ल्याउँछौ?
म एकदम सन्तुष्टि।
सन्तुष्ट छौ?
म जब एउटा गरिब किसानको छोरा भएर जन्मे पनि सङ्घर्ष गर्दै जाँदा म अति सन्तुष्टि छु।
अँ जाँदा
मैले छोराछोरी पढाउनुबाट लिएर
छोरछोरीले कतिमा पढ्छन्?
छोरीले 12मा पढ्छिन्, छोराले 8मा पढ्छ, छोराले बोर्डिङमा।
भनेपछि खर्च तिमीले यहीँ कृषिबाट गरेको छौ?
एकदम कृषिबाट, कृषि पेसाबाट म एकदम सन्तुष्टि छु। कृषिबाट त्यो सन्तुष्टि नहुने भन्ने हुन्न, सङ्घर्ष गरिसकेपछि सन्तुष्टि भइदो रहेछ।
हुन्न हो। त्यही त। अब यहाँ पनि हेर्न कति चाहिँ नि तिमीलाई देख्दा जो कति फुर्तिलो छौ, त्यहीँ कृषि गरेको छौ, हरिया सागपात खाउँछौ, त्यहीँ नि स्वादिष्ट चाहिँ नि खाना खाउँछौ, घरै आफ्नै बारीमा लगाएको उब्जाएको होइन त। यहाँ हेर्दा पनि कति राम्रो देखिआउँछौ, निकै नै खुसी लाग्दो तरिकाले। अब यो चाहिँ नि क्यारा टमाटर समटर सबै लाउँछु भन्यौ, लाउँदाखेरि चाहिँ नि घाम पानीले पनि असर गर्छ होला। अब त्यस्तो चाहिँ नि पानी लाउनलाई तिमीलाई पानी कति छ त्यहाँ? पानी पर्छ त छै छैन?
पानीको व्यवस्था कस्तो भने आजभन्दा करिब 4 वर्ष टङ्की मेरा 2वटा टङ्की छ, 6000 करिब 6000 लिटर जान्छ।
टङ्की बनाउँछौ नै? ए अँ जान्छ।
अनि त्यसमा ओभरफुलको पानी लगाउँछु।
अँ
अनि आजभन्दा 4 वर्ष अगाडि करिब चेतनाथ अधिकारी जिल्ला कृषि प्रमुख हुनुहुन्थ्यो, उहाँले साना सिँचाइ भन्ने पारिदिनु भएको थियो।
अँ अँ
अनि गएर उहाँ के कस्तो हुनुहुन्थ्यो भने हाकिम जे किसानले जे मागे पनि उहाँले चाहिँ उपलब्ध गराउने, मलाई 50वटा क्यारेट दिनुभएको थियो।
अँ अँ ए अँ
त्यसै गरेर अनि सिकेचरहरू, सुन्तला टिप्ने कैँचीहरू घरै ल्याइदिएर आउने, ला तँलाई यो ला भन्ने।
हो नि त,
त्यसरी कृषिबाट पनि मलाई कृषि कार्यालयबाट पनि सपोर्ट भएको थियो।
तिमीलाई हौसला भयो।
बन्जाडे सरले पनि मलाई धेरै सपोर्ट गर्ने, उहाँबाट पनि धेरै कुराहरू मैले नजानेको कुराहरू सोध्ने र यसरी गर्नुहोस्, यो आएछ, फर्महरू आछन्, खुलिया छन्, भर्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने बन्जाडे सरले पनि गर्नुहुन्थ्यो। दधी सर जो अहिले यो पृथ्वीमा हुनुहुन्न, उहाँ जानुभयो, गइसक्यो, मरेर जानुभयो, तर पनि उहाँले पनि मलाई धेरै सपोर्ट गरेर धेरै अगाडि लानलाई कोसिस गर्नुहुन्थ्यो।
अँ
यस्तै बन्जाडे सर, शिव सर अनि दधी सर, जिल्लाका कृषिका हाकिमहरूबाट पनि मैले धेरै सपोर्टहरू पाएँ।
धेरै सपोर्ट पाऊ, हौसला भयो, काम गर्न जाँगर भयो होइन त। अनि माछा त पालेको छैनौ?
माछा मैले पालेको छैन सर।
माछा पालेको छैनौ?
हजुर हजुर।
अरू चाहिँ नि टमाटर समटर काँक्रा साँक्रा यिनी तरकारी लाउँदा बारी पनि हरियो देखिँदो होइन त। आजभन्दा कति 15 वर्ष अगाडि आएर गरेँ भन्थ्यौ कृषि, त्योभन्दा पहिला यिनी बारी कस्ता थिए, अहिले यिनी बारी कस्ता भए, कति राम्रो भयो भन्थ्यौ।
तपाईँको जौ मकै पनि साना साना हुने, अनि गएर अम्ला जतै डाख्ला हुने, अनि गएर जौ छ र जौ पनि राम्रोसँग नफल्ने, त्यस्तो अवस्थाका बारीमा अहिले चाहिँ लाखौँ उत्पादन गरेर अब चाहिँ धेरै राम्रो, भनौँ न दसौँ बिसौँ गुणा चाहिँ मकै, तपाईँको जौ तोरीहरू छर्नुभन्दा दसौँ गुणा यसले जित्छ।
ए अँ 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 जित्छ।
मैले सबै श्रोताहरूलाई श्रृङ्गेश्वरी एफएमद्वारा के भन्न चाहन्छु भने किसान बन्नुहोस्, जो तरकारीहरू प्रशस्त लाउनुहोस्, यसबाट मनज्ञ आम्दानी हुन्छ। छोरछोरी पाल्नका लागि, के आफ्नो परिवार पाल्नका लागि कहीँ धाउन पर्दैन भन्ने मैले सन्देश दिन चाहन्छु।
लौ अब चाहिँ नि यताउति छलफल पनि गरियो। बारी चाहिँ नि कति बारी छन् तिम्रा?
बारी मेरो करिब अहिले खेत र बारी गरेर 25 रोपनी जतिमा मैले खेती गर्छु। सुन्तला मेरो 18-20 रोपनीमा सुन्तला छ।
ए अँ अँ
अनि सुन्तलाको आठो आठो छ, सर्र सुन्तला छ। अनि बिचमा चाहिँ मैले काँक्राहरू काउलीहरू लगाउने गर्छु।
त्यहाँ त्यो सुन्तलाको सिजन हराएपछि त्यो सुन्तला भएका ठाउँतिर केही छर्दाखेरि त्यसले चाहिँ झापस गराउँछै गराउन्न हुन्छ कि हुन्न?
हजुर। अब मकै भन्ने मैले एक बोट पनि लाउन्न। अब मकै जुन अल्को हुने झापस गराउने मकैले हो, जो दुईवटा आँठा बनाइसकेपछि तलतिर मासतिर आँठामा जो सुन्तला हुन्छ, बिचमा खाली जमिनमा चाहिँ तरकारी खेती गरिसकेपछि त्यो तरकारीलाई दिने जो मोलजलले त्यो सुन्तलालाई पर्याप्त मात्रामा मोलजल पुग्छ।
लाउन्न लाउन्न। ए अँ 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 अँ
त्यो सुन्तलालाई पनि मल छुट्टै राख्नु पर्दैन बुवा।
तिमीले चाहिँ हामीले चाहिँ सेबीको कुरो गरिएन, सेबी पनि लाउँछौ होला नि?
मैले कस्तो भने थोरै 2-3 क्विन्टल लाउने चिजहरू तमाम लाउँछु मैले।
अँ अँ
सेबी लाउँछु, बडी लाउँछु, अनि तपाईँको लसुन लाउँछु। तिनी कुराहरू मैले नगरेर हो, म तिनी धेरै कुराहरू लाउँछु मैले। लगभग तरकारी सबै सबै चिज लाउँछु मैले।
सबै चिज लाउँछौ भनेपछि राम्रै रहेछ।
हजुर।
यो सेबीको पनि झेक्रा लाउँछन् नि?
सेबीमा ठाडो झ्याँक्रा लाउनुपर्छ, ठाडो लगाइन्छ।
ठाडो झेक्रा। अँ
सेबी तपाईँको कस्तो भने दुईचोटि फलाउनलाई धेरै गाह्रो हुन्छ, उसले फसल कम दिन्छ।
हुन्छ नि त,
अब एकचोटि लायो, एकचोटि फलिसकेपछि दोस्रोचोटि टिप्न त्यति पाइन्न। त्यसका सट्टामा काँक्रो लाउने हो भने डबल फाइदा हुँदो रहेछ।
डबल फाइदा हुन्छ।
हजुर, काँक्रोबाट जति फाइदा केही पनि छैन। अनि घिरम्लोबाट धेरै फाइदा छ, तर घिरम्लोले बजार राम्रो लिन्न।
यो काँक्रालाई अहिले फलाउनु त सकिन्न बेमौसमी।
काँक्रो बेमौसमी भनेर अहिले सकिन्न, अब तत्काल जमाएर तपाईँको फाउनको लास्टतिर लाएर चैत वैशाखमा हामीहरूले काँक्रो निकालौँ भने सकिन्छ।
ए अँ अँ सकिन्छ नि त।
हजुर।
अनि यो काँक्रालाई धेरै पानी चाहिन्छ कि कम चाहिन्छ कि के हो खास?
तपाईँको काँक्रालाई कस्तो भने लहरे बालीलाई पानी कम भए पुग्छ।
अँ अँ भनेपछि सबै चाहिँ नि
तपाईँले सेबी लाउनुहुन्छ, अब तपाईँले चाहिँ लहरे बाली भन्नाले ठुलो लहरे बाली जस्तै काँक्रो एउटा एक ठाउँका जो बोटले धेरै ठाउँ ओगटेको हुन्छ उसलाई थोरै थोरै उ दिइन्छ, पानी दिएपछि पुग्छ।
काँक्रो लाइन्छ, फर्सी लाइन्छ। ए भनेपछि थोरै पानीले पनि यिनीहरूलाई पुग्ने रहेछ।
मैले फर्सी पनि लाउँछु, जुगुने कबेली भन्छ, त त्यो पनि लगाउने गर्छु,
अँ अँ जुगुने कबेली भन्ने लामो लामो,
त्यसबाट पनि फाइदा हुन्छ। हजुर, लामो हुन्छ, फाइदा एकदम फाइदा हुन्छ, त्यो पनि धेरै फसल दिन्छ त्यसले।
त्यसबाट पनि फाइदा हुन्छ नि त। ए भनेपछि खुर्सानी कति थरीका लाउँछौ तिमीले?
खुर्सानी एउटा त्यही ढेँडे डल्ले खुर्सानी भन्छौँ हामीले, अकबरे पनि भन्छ, अनि त्यो एउटा भयो।
ए अँ अँ भन्छ।
अर्को लामो पिरो खुर्सानी पनि लगाइन्छ।
ए अँ
अनि तिनै हुन्। सूर्यमुखी भन्छ बिउलाई, हजुर, उँभो फर्केर फल्छ त्यो खुर्सानी, जो उँभो फर्केर फल्नेलाई सूर्यमुखी पनि भनिन्छ।
सूर्यमुखी बिरुवा। ए अँ अँ केराउ पनि लाछौ?
केराउ खासै लाउन्न मैले,
हरियो लाउनौ
केराउबाट त्यति धेरै उत्पादन भन्नाले त्यति धेरै फाइदा पनि मैले नदेखेर लगाएको छैन।
भएन। ए तोरी सोरी छर्छौ कि नै?
तोरी छर्दिनँ मैले, तोरी, मकाई, केराउ यो बारीमा मैले केही पनि लाउँदिनँ, सबै तरकारी खेती नै गर्छु।
अँ बाबा आमाले चाहिँ नि श्रीमतीले सहयोग गर्नुहुन्छ?
एकदम सहयोग गर्नुहुन्छ बुवा आमा श्रीमतीहरू सबैको यही then, सबै त्यही बारीमा लड्छौँ, त्यही बारीमा उत्पादन गर्छौँ।
ए अँ हो
कम ज्यामी लाउनुहोस्, मैले के भन्न चाहन्छु भने ज्यामी कम लाउनुहोस्।
अँ अँ
जस्तै 5 लाखको टमाटर बेचेँ भन्छ कसैले भने त्यो 5-4 लाख खर्च गरेर त उसको केही पनि भएन, गएर केटाकेटी पाल्न पनि पुगेन, उसले खेती के गरेको औचित्यै भएन।
हो भन्छ भन्छ। भएन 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 भएन।
उसले 5 लाखको करिब बेच्छ भने 1-2 लाख बढीमा खर्च गरोस्, 1 लाख खर्च गरोस्, अरू त्यसले बचाओस् र बल्ल त्यसको प्रगति भएर केटाकेटी सजिलैसँग पाल्न सक्छ परिवार।
अँ अँ जस्तै तिमीले ऐ काँक्रो बेचेँ सबभन्दा धेरै भन्यौ, अब यो काँक्रा कति खर्च गरेर कति नाफा गर्यौ तिमीले?
काँक्रो त तपाईँको बिउ भनेको असाध्यै सस्तो पर्छ, करिब 10 ग्रामलाई तपाईँको 50 देखि 80 रुपियाँमा पाइन्छ, 10 ग्राम बिउलाई पाइन्छ।
हो नि त, पैसा रुपियाँ पाइन्छ, त्यसमा मेहनत पनि खासै परेन, घरै अब माटो भयो त्यहीँ जमाइन्छ,
अब छाप्रे हालो, माटो भयो, मल लगाइदियो, अनि घरैकाले टिपेर बेचिन्छ फेरि।
त्यही त, बाहिरकालाई खोज्न परेन,
एक हप्तामा मैले करिब 12 क्विन्टलसम्म काँक्रो बेचेँ।
लौ लान पऱ्यो बजारमा भन्न पनि गाडी आउने भयो उहीँ
बजारमा हजुर सर, लान पऱ्यो भन्न कसैलाई गुहार माग्नै परेन, बजार बजार दौडाउन परेन, सर र पैँचो जान्छ, थुपारिदियो, अनि पैँचोबाट प्राविधिक जानुहुन्छ, उहाँहरूले चाहिँ जोख्नुहुन्छ, लिएर जानुहुन्छ।
परेन परेन। अनि यो टमाटरमा कति खर्च गरेर कति नाफा गर्यौ फेरि?
हजुर, टमाटरमा सबभन्दा टमाटर खेतीमा मान्छे लाइपरेको छ। मैले देख्दा टमाटरमा धेरै जो काँक्रो लगाइन्छ, काँक्रोमा जति फाइदा हुन्छ त्यसको आधा पनि हुन्न टमाटरमा।
परेको छ परेको छ हो, हुन्न होइन त?
फाइदा कम हुन्छ, धेरै लगानी लाग्छ टमाटरमा, धेरै औषधि प्रयोग गर्नुपर्छ, डडुवाका किटनोक्सिलबाट लिएका धेरै चिजहरू त्यसमा छेप्नुपर्छ, भिटामिनहरू धेरै प्रयोग गर्नुपर्छ।
अँ अँ
त्यसले गर्दा टमाटरभन्दा मैले रुचाएको त काँक्रै हो, तर रुचाए पनि अहिलेको परिवेशलाई हेर्दा मैले 8-10 वटा टनेलमा टमाटर खेती अहिलेबाट लाउँछु भन्ने मैले योजना गराएको छु।
काँक्रो। ए ऐ कागती पनि का कुरा गरेको थियौ तिमीले, कागती कति छन् अरे बेर्ना?
कागती लगाएको बेर्नु त करिब 300, करिब 300-350को हाराहारी होला। र अहिले फल्ने कागती भनेको मेरो करिब 60-70 बोट पुगेको छ कि जस्तो लाग्छ।
ए अँ
त्यसमा चाहिँ तपाईँको 8 देखि 10 क्विन्टल कागती बेच्छु मैले, पैँचोले नै लान्छ।
यो कागतीको पनि एउटा ठुलो जात हुन्छ, एउटा सानो जात हुन्छ नि, यो कस्तो र कौनो राम्रो हुन्छ?
विकासी कागती भन्छ,
तिमीलाई कौनो राम्रो लाग्छ अथवा सबैलाई चाहिँ कौनो कागती गर्दा राम्रो होला?
लोकल कागती नै धेरै राम्रो हुन्छ।
लोकल कागती राम्रो हुन्छ।
हजुर, एकदम लोकल कागती लाउनुपर्छ।
ल अब जाने बेला अब हजुरबाले यो प्रश्न सोधिदिए भए नि हुँदो, यस्तो भन्न मन लाग्थ्यो भन्ने हुँदो र रेडियो श्रृङ्गेश्वर 104.4 मेगाहर्ज सुनेर बस्ने सम्पूर्णलाई रामकृष्ण कँडेलको तर्फबाट के भन्न चाहन्छु लौ जाने बेला?
हजुर, मैले सर्वप्रथम श्रृङ्गेश्वर रेडियोलाई विशेष कृषकहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने श्रृङ्गेश्वर रेडियोले हामी जस्ता लुकेर रहेका धेरै किसानहरूलाई उसले यस्तै कार्यक्रमहरू राखेर खोजमुलो गरेर ती किसानहरूलाई सम्पूर्ण श्रोतामाझ चिनाउँदै आइरहेको छ। यसमा मैले सर्वप्रथम यस श्रृङ्गेश्वर रेडियोलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने म एउटा व्यावसायिक कृषक हो। तपाईहरूले पनि भोलिका दिनहरूमा कृषिलाई एउटा व्यावसायिक रूपमा लिएर आफूलाई अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण आशा राख्दै र भोलि पनि यस श्रृङ्गेश्वर एफएमले यस्तै कृषिमुखी कार्यक्रमहरू ल्याएर हामी जस्ता किसानहरू जो दलित गरिब, जो चाहिँ जसका ऐनामा आगो बलेको छैन ती किसानहरूलाई माथि उठाउने काम यो श्रृङ्गेश्वर एफएमले गरोस् र गर्नेछ र यसको एउटा प्रगतिको कामना गर्दै म यस श्रृङ्गेश्वर रेडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।
ल अब म पनि चाहिँ नि बिदा हुन्छु। सबैजनाले रेडियो श्रृङ्गेश्वर सुन्ने गरे है ल।